आर्थिक वर्ष 2083-84 मा नेपाल सरकारले देशभर 18वटा खेलकुदका पूर्वाधार निर्माण गर्ने घोषणा गरेको छ। क्रिकेट, फुटबलका पूर्वाधारसँगै कभर्ड हल जस्ता ठूला पूर्वाधार यी हुन्। साथसाथै 62वटा अन्य पूर्वाधार निर्माण गरेर खेलकुद संरचनामा धनी बनाउने नेपाल सरकारको लक्ष्य छ। राष्ट्रिय खेलकुद परिषद र शिक्षा तथा खेलकुद मन्त्रालयले कुन कुन खेलकुद पूर्वाधारका लागि योजना अगाडि बढाएका छन्, आउनुहोस् यसको विश्लेषण र प्रारम्भिक कामहरूको प्रगति हेरौँ। चालु आर्थिक वर्षमा दशरथ रङ्गशालाको पुनर्निर्माणका लागि 33 करोड रकम आवश्यक पर्ने डिजिकम कम्पनीले तयार पारेको डिपिआरमा उल्लेख छ। चाँडोभन्दा चाँडो अन्तर्राष्ट्रिय मान्यता फर्काएर खेल सुरु गरिहाल्नुपर्ने यो रङ्गशालाका लागि विनियोजन गरेको बजेट जम्मा 9.5 करोड मात्रै छ। यो रकम मैदान, रुफिङ, प्यारापिट र त्यसको टाइबिम, इभ्याकुएसन प्लान लगायतका लागि हो। तर अत्यावश्यक फ्लडलाइटका लागि अलग्गै 7 करोडभन्दा बढी रकम विनियोजन गर्नुपर्ने हुन्छ र विनियोजन भएको सबै बजेट खर्च भएमा दशरथ रङ्गशालाको पुनर्निर्माण सम्पन्न हुन अझै 4 वर्ष लाग्नेछ।
जे कुरा देखाइरहेको छ सबै गर्दाखेरि करिब करिब यसको 33 करोड रुपियाँ यसको लगत अनुमान आएको छ, एस्टिमेट आएको छ प्राविधिकबाट। र यसलाई हामीले एकचोटि फेरि चेकमा पठाएको छौँ, यो चेकिङ हुँदैछ र सरकारतर्फबाट हामीलाई के आश्वासन आइरहेछ, मन्त्रालय समन्वय गरिरहेछ भने यो काम जति सकिन्छ यो वर्ष, अब 9 करोड सक्यो 9 करोड, 10 करोड सक्यो 10 करोड अथवा 20 करोड भए पनि यसलाई चाहिँ हामीले चाहिँ गर्नुपर्नेछ र आवश्यक रकमको व्यवस्थापन चाहिँ मन्त्रालय मार्फत अर्थ मन्त्रालय सरकारले गर्नेछन् भन्ने कुराहरू आइरहेछन्। तथापि पनि अहिले चाहिँ हामी कति भन्ने यकिन नभएकोले हामीले फाइलहरू पठाएको छैन, अहिले एस्टिमेटको फेजमा छ।
उता 20 वर्षदेखि बनाउन थालिएको मूलपानी रङ्गशालाका लागि 6.5 अर्ब लाग्ने अनुमान छ। तर चालु आर्थिक वर्षमा यो रङ्गशालाका लागि विनियोजन भएको बजेट हेर्दा तपाईलाई उदेक लाग्न सक्छ, किनभने मूलपानीका लागि 1 लाख बजेट विनियोजन गरिएको छ। 3 अर्बभन्दा धेरै लाग्ने अनुमान गरिएको राष्ट्रिय गौरवको योजना गिरिजा प्रसाद क्रिकेट रङ्गशालाका लागि पनि 1 लाख रुपैयाँ मात्रै बजेट विनियोजन गरिएको छ। पोखरा रङ्गशालामा फ्लडलाइट र स्कोरबोर्ड जडानका लागि 5 करोड विनियोजन छ, तर यो कामका लागि 37 करोड रुपैयाँ आवश्यक पर्छ। तपाईँ आफै सोच्नुहोस्, अब यो काम हुन्छ कि हुँदैन।
कभर्ड हल, फुटबल, त्यस ग्राउन्ड, त्यसपछि गएर यो क्रिकेट रङ्गशालाहरू चाहिँ हाम्रो पूर्वाधार चाहिँ हाम्रै हो, तर चाहिँ निर्माणको जिम्मा चाहिँ पूर्वाधार विकास मन्त्रालय अन्तर्गत रहेको र त्यहाँ पनि हामीले बुझ्दाखेरि के छ भने सुरुमा चाहिँ 3 करोड पैसा राखे भने यो वर्ष चाहिँ काम गर्नलाई पैसाको अभाव हुने छैन, होइन? त्यस्ता खालका फन्डहरू पनि राखेको छ, त्यहाँ फन्ड मार्फत चाहिँ त्यसलाई भुक्तान दिने गरी बनाएको छ र त्यहाँ पनि एकदमै ताद्रुपताको साथ मैले जानेसम्म मन्त्रालयले कार्यक्रम, एस्टिमेटहरू, जग्गाको विवरणहरू तिर अगाडि बढाएको छ।
अर्कोतर्फ प्रधानमन्त्री बालेन्द्र शाहको चुनाव क्षेत्रमा 3वटा खेलकुद पूर्वाधारको आयोजना राखिएका छन्। एउटा हो 3 करोड विनियोजन गरिएको गौरादह रङ्गशाला, जसको अहिलेसम्म जग्गाको समेत अत्तोपत्तो छैन। दमक रङ्गशालाको नाममा 1 करोड विनियोजन भएको छ। यसअघि केपी शर्मा ओलीको सरकारले आदिवासी रङ्गशालाको नाम परिवर्तन गरेर मदन भण्डारी रङ्गशाला बनाउने घोषणा गरेपछि त्यसले विवाद निम्त्याएको थियो। अहिले त्यो रङ्गशालाको नाम कतै देखिँदैन। त्यसमाथि गत आर्थिक वर्षमा ओली सरकारले नै दमक रङ्गशाला निर्माणको घोषणा गरिदियो। यो कस्तो रङ्गशाला हो, कसरी बनाउने र कस्तो मोडलको हुने भन्ने कसैलाई थाहा छैन। पुरानो रङ्गशाला बनाउने भनिएको ठाउँ अब के हुन्छ भन्ने पनि अन्योलमै छ। त्यसमाथि झापाको बिर्तामोड र भद्रपुरमा बनाउन सुरु गरिएको रङ्गशालाको निर्माण सकिएकै छैन। सोही जिल्लामा अर्को रङ्गशाला बनाउने भनिएको छ। यो कतिको जायज हो त? बजेटमा 3 करोड विनियोजन गरिएका 28वटा योजना समावेश छन्। ती कुनै पनि योजना यो वर्ष पुरा हुँदैनन्। धेरै आयोजनामा त काम नै हुँदैनन्, किनभने कतिको जग्गा छैन, जग्गा भए पनि विवाद छ। त्यसमाथि पूर्वाधार निर्माणमा राष्ट्रिय खेलकुद परिषदको उदासीनताले पछिल्ला वर्षमा राम्ररी काम भएको उदाहरण नै छैन, भए पनि पुरा हुँदैनन्, जसका कारण नयाँ सरकारबाट प्रभावकारी काम हुने खेलकुद क्षेत्रको अपेक्षा फेरि निराशामा परिणत हुने अवस्थामा आएको देखिन्छ।
30 करोडको काम छ भने 3 करोड पनि काम हुँदैन थियो बजेट भए पनि, तर यो वर्ष हामीले सकेसम्म मङ्सिरदेखिसम्ममा सबै यो खरिद प्रक्रिया सबै सम्पन्न गरेर कन्ट्र्याक्टरलाई दसैँ पछि तिहारपछि काम गर्ने वातावरण बनाउने हामी सोचमा छौँ र त्यही हिसाबले हामी तयारी भएर पूर्ण रूपमा अगाडि बढेका छौँ।
गत आर्थिक वर्षमा 3 अर्ब 20 करोड रुपैयाँ खेलकुदको पुँजीगततर्फ विनियोजन भए पनि 1% मात्रै खर्च हुनु निकै दुःखद कुरा हो।
यो आर्थिक वर्षमा 1 अर्ब 80 करोड रुपैयाँ मात्रै विनियोजन भएको छ खेलकुद पूर्वाधार निर्माणका लागि। राष्ट्रिय खेलकुद परिषदले 70% खर्च गर्ने लक्ष्य राखेको छ। दशरथ रङ्गशालाको परिसरमा कबड हल बनाउने चर्चा चलेको लामै समय भइसक्यो, तर त्यहाँ कबड हल बनाउन पुग्ने जग्गा नै नभएको राखेप स्रोतले बताउँदै आएको छ। त्यसका लागि 4 करोड विनियोजन भएको छ। यस्तै जानकी मन्दिरको जग्गामा राम जानकी रङ्गशाला बनाउन सम्भाव्यता अध्ययन गर्ने बजेटमा उल्लेख छ, जबकि यहाँ रङ्गशाला बनाउन नसकिने भन्दै राखेपले यसअघि नै हात झिकिसकेको छ।
जग्गाको चाहिँ उपलब्धता कानुन सम्मत छैन भने त्यो योजनाहरू बाहेक सबै योजनाहरू कार्यान्वयनमा जान्छन् र यो साउन र भदौ मसान्तभित्र लगभग लगभग 90 हन्ड्रेडै भनौँ नभए पनि 90% टेन्डर सबै आह्वान हुन्छन् र यी सबै पूर्वाधारहरू निर्माण प्रक्रिया अगाडि बढ्छन्।
खेलकुद क्षेत्रले आर्थिक वर्ष 2083-84 का लागि 4 अर्ब 3 करोड रुपैयाँ बजेट पाएको छ, जसमा पुँजीगततर्फ 1 अर्ब 80 करोड छ। गत आर्थिक वर्षमा 3 अर्ब 20 करोड रकम विनियोजन भए पनि 2 करोड मात्रै खर्च भएको थियो। खेलकुदमा यो खर्चको अवस्था लज्जास्पद हो। त्यसैले अहिलेको बजेटको स्थिति हेर्दा स्पष्ट देखिन्छ, आगामी 3 वर्षमा कम्तीमा 8000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशालालाई फ्लडलाइटसँग स्तरोन्नति गरिने भनेर सरकारले गरेको घोषणा कार्यान्वयन हुने अवस्था देखिँदैन। त्यसमध्ये कुन योजनालाई प्राथमिकतामा राख्ने भन्ने स्पष्ट समेत छैन, किनभने सरकारले अहिलेसम्म खेलकुदमा कुन उद्देश्यका लागि लगानी गर्ने र नेपालको खेलकुदको मोडेल कस्तो हुने हो भन्ने विषयमा न खेलसँग छलफल गरेको छ, न सरकारले कुनै दीर्घकालीन नीति नै लिएको छ, जसले पूर्वाधार निर्माण पनि अलपत्र पर्ने पूर्व सङ्केत देखिएको छ। के यो आर्थिक वर्ष सकिएसँगै सुविधा सम्पन्न पूर्वाधारहरूमा बसेर नेपाली खेल समर्थकहरूले खेल हेर्न पाउँछन् होला त? कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ विनय ज्योति सापकोटा, सिंहदरबार, काठमाडौँ।